के गर्नुभयो हजुर यो?
यो फिटिङ गरिरहेको छ, फिटिङ।
हजुर,
फिटिङ गरिरहेको फिटिङ।
ओहो, डुलो बनाउने?
हजुर।
डुलो बनाएर के गर्ने? प्लास्टिकको लागि?
हजुर।
अब कति दिन भयो हजुर काम गर्नुभएको यहाँ?
यहाँ भयो धेरै दिन।
यो राङथालको सडक यतिखेर धमाधम बनिरहेको छ। यहाँ यतातिर दुमलिङतिर जान्छ यो बाटो। यो मेसिनहरू यहाँ झरेको छ, सबै सामानहरू, र यो बाटो खन्ने काम भइरहेको छ। यहाँ नेपाल आर्मीहरूले निरन्तर रूपमा यो बाटो, यो सडकलाई खन्ने काम गरिराख्नु भएको छ। यहाँसम्म गाडी आउँदैन थियो, तर आजभोलि यहाँसम्म आउँछ। हामी यो बाटो हिँड्दै गएको हो, तर आज आएर यहाँ राङथालभन्दा अलिक पर बाटोहरू बनिसकेको छ, बन्दैछ। यहाँ खच्चरहरूको काम हुन्छ, खच्चरहरूले धेरै सामान बोक्ने काम गर्छ।
राम्रो बन्दै रहेछ है। तपाईँ चाहिँ यो दिन आउनुभएको?
म गाडी आउँदैछ तिम्रो सागसब्जी लिएर आउँछु भनेर पठाएको छ।
ए
गाडी 4 घन्टामा पुग्छु भनेर पुगेको छैन,
ए
यो पुलको सामान
पर्खिएको छ।
होइन, सागसब्जी तरकारीहरू
होइन बजार।
ए
यो उहाँ चाहिँ खच्चर लिएर आउनुभएको घोडा।
ए
ओ म अब गाडी पुगेपछि आउँछु।
अहिले यो बाटो राम्रो बन्दै रहेछ है।
हजुर, बन्दैछ अब।
तपाईँहरूलाई अब के हुन्छ, बाटो त दुम्लिङ पुग्यो भने
ओ ठिकै छ, कहिले आउने कहिले जाने बाटो त त्यस्तै छ।
है।
माथि झरिहाल्छ होइन,
त्यो अहिले त्यो रोड ब्लक छ भने उता रोड ब्लक छ भने अब गाडी यता आउने कि त्यही के गर्ने?
ए अघि यहाँ राङथालबाट अलिक परतिर पहिरो खसेको हामीले हेर्दा हेर्दै।
पर झरेको छ योभन्दा उता।
अहिले त्यही जानु पऱ्यो, अब गाडी त कहाँ आउँछ।
एकचोटि हेर्नु न अलिक परतिर। ल ल यो चाहिँ पुरै यो पुलको सामान होला होइन?
ल
यो
यो सबै यो सिमेन्ट, यो
यो चाहिँ के हो? यो प्लास्टिकले छोपेको सिमेन्ट, पुलकै सामान।
सिमेन्ट सबै यो पुलको, यो सबै यो पुलको हो।
यो पुलकै लागि अहिले
जङ्गले पुलको लागि काठ गाडीले यसो भन्यो,
गाडीले यहाँसम्म ल्यायो। पहिला गाडी कहाँसम्म आउँथ्यो?
गाडी पहिला त्यहाँ आउँथ्यो, अस्ति यहाँ आयो, अस्ति यहाँ आयो यो त्यो ल।
पारी आउँथ्यो है। यता के के काम हुँदैछ अहिले?
अहिले त्यो ड्रिलिङ खिलिङ हुँदैछ,
ड्रिलिङ हुँदैछ, ब्लास्टिङ भएको छैन नि?
प्लास्टिक भोलि हुन्छ पर्सि हुन्छ।
यता यो साइडमा। अब कहिलेतिर सक्ला त यो बाटो? गाउँ कसो कहिले पुग्ला?
ए लाग्छ एक महिना लाग्छ,
एक महिना लाग्छ अझै? ए
यो महिनाको लास्टतिर पुग्छ।
ल हुन्छ, हस्। यस्तो छ पुलको सामानहरू यहाँ, झोलुङ्गे पुलको सामानहरू आइसकेको छ। कति सामान त माथि पुगिसकेको छ, जुन खोलामा पुग्नु पर्ने त्यहाँ पुगिसकेको छ भने जब यहाँ हर्क साम्पाङको अभियान आइसके पछाडि यो काम पनि निरन्तर रूपमा चलिरहेको छ। बाटो सडकहरू हामी आउँदा खनेको थिएन, तर हामी आइसके पछाडि नेपाल सरकारको बजेटले यो काम भइरहेको छ र यहाँ बिजुली बत्तीहरूको खम्बाहरू पनि गाड्ने काम भइरहेको छ भने बाटो पनि खन्ने काम भइरहेको छ। यो यस्तो छ, यो दुम्लिङमा पुग्ने बाटो यसरी खनिरहेको छ। यतिसम्म खन्यो भने जसरी पनि दुम्लिङवासीहरू गाडीमा चढेर दार्चुला झर्न सक्नुहुनेछ, सदरमुकाम सहज हुनेछ। पारिपट्टि भने पिचै पिच रोड रहेको छ भारतमा भने यो वारिपट्टि मान्छे हिँड्नुलाई पनि निकै समस्या देखिरहेका छौँ। तर आजको दिनमा यसो हेर्दाखेरि नेपाल सरकारको बजेटले बाटो खन्ने काम भइरहेको छ। यो नै ठुलो कुरो, ठुलो उपलब्धि भन्ने बुझ्नुपर्छ हामीले। यति बाटो खन्यो भने जे जस्तो भए पनि यहाँका स्थानीयहरूले दाल चामल किनेर खान बाटो बन्नेछ। दाल चामल लिनको लागि गाडी चढेर जान सहज हुनेछ। तर आज यसरी बनिरहेको छ यो बाटो। यो बाटो बनिरहेको छ। जब हर्क साम्पाङको अभियान आइसकेपछि अब टेलिकमको लाइन, टेलिफोन टावर पनि राख्ने कुरा रहेको छ भने सडक पनि चाँडै दुम्लिङमा पुग्नेछ र बिजुली बत्ती पनि चाँडै बल्नेछ गाउँमा। हेरौँ, यसरी झरेको छ यो। यति ठुल्ठुलो ढुङ्गाहरू, यति ठुलो भिड रहेको छ यो।
निकै ठुलो भिड रहेको छ यो। यहाँदेखि झऱ्यो भने एकैचोटि लु हेर्नुहोस् यस्तो छ। तल महाकाली नदी बगेको छ, पारिपट्टि भारत, तल महाकाली नदी र यहाँ बाटो खन्ने काम भइरहेको छ यो। लु हेर्नुहोस्, यो बाटो खन्ने काम हुँदैछ यहाँ। यो अप्ठ्यारो छ बाटो, यहाँदेखि झऱ्यो भने छैन, भित्तातिर पनि गाह्रो छ। है डर डर लागिरहेछ। भिर चढेर यहाँ काम गरिराख्नु भएको छ। र यो के गर्नुभयो हजुर? यो हजुर, ओहो डुलो बनाउने, डुलो बनाएर के गर्ने? प्लास्टिकको लागि? आहा, अब कति दिन भयो हजुर काम गर्नुभएको यहाँ?
यहाँ भयो त्यसै कि यो भर्खर खुलेको भन्नुभयो
अब कहिले निस्किन्छ पारी?
त कहिले हुन्छ
एक महिना लाग्छ?
लाग्छ होला।
झन् अप्ठ्यारो होला त होइन?
अप्ठ्यारो छ, अर्को टोली पनि छ अगाडि छ, अर्को छ।
अर्को छ उता। ए ल हुन्छ, हस् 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 हस्।
ल ल।
यहाँ छ यो बाटो सजिलो सहज बनाउनुको लागि यति धेरै काम गरिराख्नु भएको छ यहाँ। यो पक्कै पनि यस्तो छ अवस्था। यो मेसिनबाट तार हान्छ र माथि खन्ने काम हुँदैछ। यो ढुङ्गालाई ड्रिल गर्नको लागि ड्रिल गरिराख्नु भएको छ। यो ढुङ्गा ब्लास्टिङ गरेर चाहिँ ढुङ्गा फुटाउने काम हुन्छ यहाँ। र यस्तो छ सडक, यतातिर पनि होला खै काम गर्दै होला। तल हेर्दा महाकाली नदी, महाकाली नदीको माथि यो भिरमा काम भइरहेको छ। लु यस्तो छ है, बाटो बनाउने काम हुँदैछ यहाँ। तुमलिङवासीहरूको लागि राम्रो यतिखेर भइरहेको छ। सडक नपुगेको ठाउँमा सडक आउँदैछ, पुल नभएको ठाउँमा पुल बन्दैछ, बिजुली नभएको ठाउँमा बिजुली बन्दैछ भने टेलिफोन नलाग्ने ठाउँमा फोन नलाग्ने टावर नभएको ठाउँमा टावरहरू आउँदैछ। अब भनौँ यो पक्कै पनि माननीय हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको झोलुङ्गे पुलको कारणले पनि होला यहाँ सडकहरू फटाफट काम भइरहेको छ भने यहाँ विभिन्न खालका विकासोन्मुख कामहरू पनि भइरहेको छ। नेपाल सरकारले बजेट कति छुटेको हो, तर पनि यहाँ नेपाल सरकारको तर्फबाट काम भइरहेको छ। यो बाटो, यो सडक बनाउने काम भइरहेको छ। यहाँ पारी देखिरहेका छौँ श्रमदाताहरू श्रमदानबाट श्रमदान गरिराख्नु भएको छ। यो लट्ठा, पुलको लट्ठा लाने काम भइरहेको छ यहाँनिर। र यहाँनिर बाटो बनाउने दाईहरू हुनुहुन्छ।
कहाँ तपाईँहरू के काम गरिराख्नु भएको छ? हजुर, एकछिन बस्नु न। रोडको काम हो।
रोडको काम।
अनि कहिलेदेखि सुरु गर्नुभयो?
यो मङ्सिरको कति गते
कहिलेदेखि सुरु गर्नुभयो?
यो वैशाखको 10 3 गतेदेखि।
एहे, यो बाटो अब कहिले निस्किन्छ बारी?
बारी अब निस्किन्छ होला, अब बारीसम्म दुम्लिङसम्म पुग्ला एक महिनाभित्र।
पारी दुम्लिङ? एक महिना लाग्छ। यो कस्तो बजेट, कसले के बाटोको काम गरिराख्नु भएको छ? बजेट
बजेट त यो सरकारी होला,
नेपाल सरकार कति रहेछ बजेट?
बजेट खोइ थाहा छैन नि।
थाहा भएन है। ए, ठेकदार हुनुहुन्छ यहाँ?
ठेकदार हो,
ए, खुसी हुनुहुन्छ नि?
खुसी छौँ, यतै हो।
तपाईँको घर चाहिँ कता? ए त अब दुम्लिङ पनि गाडीबाट गाडी चढेर आउनु पाइने भयो नि त।
हजुर, पाइन्छ पाइन्छ।
हुन्छ हुन्छ, हस् हस्,
ल ल ल हुन्छ।
ठिकै हुनुहुन्छ? ल ल ल ल। ओहो ओहो, ठिक छ। दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु। जब हर्क साम्पाङले दुम्लिङलाई देखेपछि नेपाल सरकारले पनि देखेको अनुभूत भइरहेको छ। तल देखिरहेका छौँ सडक भर्खरै निर्माण हुँदैछ भने यहाँनिर पोल, बिजुलीको पोल पनि देखिरहेका छौँ। यो पोलमा तार छैन, तर भर्खरै पोलहरू गाड्ने काम भइरहेको छ। तीव्र रूपमा माननीय हर्क साम्पाङले दार्चुलाको दुम्लिङलाई देखेपछि तीव्र रूपमा विकास भने भइरहेको छ। नेपाल सरकारको आँखा आएको छ, नेपाल सरकारले देखेको छ भन्न म चाहन्छु। किनभने यहाँनिर सडक पनि निरन्तर रूपमा खनिरहेको छ भने बिजुलीको पोलहरू पनि निरन्तर रूपमा गाडिरहेको छ। यो चाँडै नै सडक विस्तार भइसक्नेछ। चाँडै नै यो बिजुलीको बत्ती दुम्लिङवासीहरूले बाल्न पाउनेछन् भन्ने म विश्वास त गर्न चाहन्छु। यहाँनिर बिजुलीको तारहरू यहाँ ल्याइएको छ। यो बिजुलीको तार यहाँसम्म बाँधेको छ, यस्तो छ। यो अन्तिम पोल हो। यहाँसम्म चाहिँ बिजुलीको तार बाँधेको छ भने यहाँभन्दा उता चाहिँ बाँकी छ। जुन अघि मैले पोल देखाएँ त्योहरू बाँकी छ। यहाँदेखि बाँध्दै बाँध्दै दुम्लिङतर्फ लाँदैछ यो बिजुलीको तार। यहाँ करेन्ट आएको छैन किनभने काम पुरा भइसकेको छैन। र हामी सोचौँ दुम्लिङवासीहरूको राम्रो काम भइरहेको छ। त्यहाँ पुल निर्माण पनि हुँदैछ, यो बत्ती पनि आउँदैछ, बिजुली बत्ती मेन लाइन भने तल सडक पनि विस्तार भइरहेको छ। राम्रो कुरा हो यो। जब हर्क साम्पाङ दुम्लिङमा आइसके पछाडि तीव्र गतिमा विकासहरू भइरहेको छ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि ओझेल पर्छु। हस्त नमस्ते।